नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिस पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। पहिरोले गलकोट ताराखोला सडक अवरुद्ध, गुल्मीमा बाढीले ट्र्याक्टर र मोटरसाइकल बगायो, चालक भने सकुशल। बागलुङमा यस आर्थिक वर्षमा 38 जनालाई सर्पले टोक्यो। 3 दशकदेखि पानी घट्टमी जीवन धान्दै बडीघाट दर्लिङका तेजनारायण बाख्रा पालनबाट कोरियाको कमाईलाई मात दिने दुदिलाभाटीका भक्तबहादुर प्रदेशबाट सम्मानित। पछिल्लो समय रेगताल परिसरमा आन्तरिक पर्यटकको चहलपहल र जीर्ण भवन र जनशक्ति अभावले बागलुङमा हुलाक सेवा प्रभावित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ए लौ न लौ लौ, चट्याङ पर्न आँट्यो, सबैजना यता आऊ त यता, यो ठुलो रुखको फेदमा बसौँ।
हुन्न हुन्न, चट्याङ पर्दा रुखको फेदमा बस्नु हुँदैन, त्यहाँ त झन् जोखिम हुन्छ।
हो र?
हो नि, चट्याङ पर्दा रुखमुनि र बिजुलीको खम्बा वा अग्लो ठाउँमा बस्नु हुँदैन। सुक्खा ठाउँ र घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्छ।
अनि चट्याङबाट जोगिन अरू के के गर्नुपर्छ?
चट्याङ पर्दा वा पर्ने सम्भावना हुँदा television, fridge, computer, washing machine, micro oven जस्ता विद्युतीय सामग्रीमा जोडिएको तारको स्विच बन्द गर्नुपर्छ। यदि विद्युत बन्द गरिएन भने चट्याङ पर्न सक्ने सम्भावना उच्च रहन्छ।
चट्याङ पर्ने जोखिम कुन कुन समयमा बढी हुन्छ त्यो पनि भनिदिनुस् न।
धेरैजसो चट्याङ चैतदेखि जेठ महिनामा र सामान्यतया दिउँसो 3 बजेपछि बढी पर्ने सम्भावना हुनाले यो समयमा सचेत रहनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। पहिरोले गलकोट र ताराखोला जोड्ने सडक अवरुद्ध बनेको छ। ताराखोला गाउँपालिका वडा नम्बर 3 को घुसमेलीमा पहिरो जाँदा सडक अवरुद्ध बनेको हो। सडक माथिबाट पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको इलाका प्रहरी कार्यालय हरिचौरका प्रहरी निरीक्षक डम्बर बहादुर बोहराले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा गलकोट र ताराखोला आवजावत गर्ने यात्रु समस्यामा परेका छन्। ताराखोलामा अहिले असारे पर्वको अवसरमा करी मेलामा मेला चलिराखेको छ। सडक अवरुद्ध हुँदा मेला भर्न गएका र फर्केकाहरू प्रभावित बनेका छन्। बस्ती माथिबाट खसेको पहिरोले सडक अवरुद्ध गरे पनि भौतिक र मानवीय क्षति भने नभएको बोहराले बताउनुभयो। यो गलकोटको हटिया, हरिचौर, ताराखोला हुँदै म्याग्दी जिल्लाको मालिका गाउँपालिका 2 वडा नम्बरको रुम जोड्ने रणनीतिक सडक हो। यो समाचार तयार पार्दासम्म सडक खुलेको छैन। सडक अवरुद्ध भएपछि बिहुको रिजाल चोकदेखि अर्गल हुँदै करिमेला जोड्ने जीर्ण सडकमा सवारी आवजावत गरिराखेका छन्। यसैबीच गुल्मीका विभिन्न स्थानमा आएको बाढीले एउटा ट्र्याक्टर र मोटरसाइकल बगाएको छ। दुवै सवारीका चालक भने सकुशल रहेका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिका 4 पूर्ति घाट स्थित पातु खोलामा पानीको बहाव बढ्दा कालीगण्डकी गाउँपालिका 2 का 24 वर्षीय खेमबहादुर मगरले चलाएको लु 4 त 4423 नम्बरको ट्र्याक्टर खोला तर्ने क्रममा बीच भागमै फसेको थियो। सूचना प्राप्त हुनुसाथ प्रहरी चौकी पूर्तिघाटबाट खटेको टोलीले चालक भने सकुशल उद्धार गरेको प्रहरीले जनाएको छ। यस्तै मालिका गाउँपालिका 7 टुनी खोलामा माथिबाट आएको लेदोसहितको बाढीले लु 72 प 9971 नम्बरको मोटरसाइकल करिब 500 मिटर तल बगाएको थियो। मोटरसाइकल चालक मालिका 5 का 24 वर्षीय सुनिल दर्जे भने सुरक्षित रहनु भएको छ। बडीघाट गाउँपालिका 9 दर्लिङका तेजनारायण श्रेष्ठले पानी घट्ट चलाउन थालेको 30 वर्ष भयो। पानी घट्टमा अन्न पिस्दै 3 दशक अघि सुरु गरेको व्यवसाय अहिले पनि उस्तै छ। गाउँलाई प्रविधि र आधुनिकताले छोए पनि श्रेष्ठको पानी घट्टाको काम भने उसै गरी चलेको छ। कुटानी पिसानी मिलले समेत प्रतिस्थापन गर्न नसकेको घट्ट ग्रामीण क्षेत्रका लागि अन्न पिस्नका लागि सहज माध्यम बनेको छ। दैनिक जीवनयापनका लागि परम्परागत पानी घट्ट सञ्चालन गरिरहनुभएका श्रेष्ठ पानी घट्टलाई मुख्य पेसा बनाएको बताउनुभयो। श्रेष्ठले घट्टमा अन्न पिसे बापत अन्न भए एक पाथी बराबर 5 मुठी र पैसा भए एक पाथी पिसेको 10 रुपियाँ लिँदै आउनु भएको छ। उमेर ढल्किँदै गए पनि परम्परागत पेसालाई निरन्तरता दिइराखेको श्रेष्ठको भनाइ छ। आधुनिक प्रविधिको प्रयोग बढ्दै गएको वर्तमान समयमा पनि ग्रामीण भेगमा अझै पनि घट्ट जस्ता पुराना प्रविधिहरू जीवनयापनको आधार बनेका छन्।
हिजो आज दैनिक जसो रिगताल परिसरमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। समुद्री सतहदेखि 3200 मिटरको उचाइमा रहेको रिगताल क्षेत्रमा शीतल छ। त्यहाँ पुस माघ महिनाको जस्तो चिसो सिरोटो चलि नै रहन्छ। उच्च पहाडी हावापानी, शान्त वातावरण र प्राकृतिक सुन्दरताको रसस्वादन गर्न आउने पर्यटकका लागि रिग क्षेत्रमा यति बेला चहल पहल बढेको हो। बर्खायाममा फुलेका भुइँफुल र अहिया पालुवाले त्यहाँ पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ। बागलुङको निसेखोला गाउँपालिका 6 मा पर्ने रिगताल एक दशक अगाडिसम्म पनि ओझेलमा थियो, तर पछिल्लो समय प्रचार प्रसार हुँदै गएपछि पर्यटक आकर्षणको केन्द्र बनेको छ। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्गको नजिकै पर्ने रिग क्षेत्रमा प्रकृतिसँगै गोठाले जनजीवन, हजारौं संख्याका वस्तुभाउ र वन्यजन्तुसँग रमाउन आउनेको संख्या बढी छ। बागलुङ, रोल्पा र पूर्वी रुकुम जिल्लाको सङ्गमस्थल पातिहाल्नेदेखि 15 मिनटको पैदल यात्रामा पुग्न सकिने रिगतालसम्म सडक पनि पुगेको छ, जसले पर्यटकलाई सवारी साधनमै तालसम्म पुग्न सहज बनाएको छ। पछिल्लो 7 वर्षमा रिगताल क्षेत्रमा आउने पर्यटकको संख्या वात्तै बढेको निसीखोला 6 का पूर्णबहादुर घरती मगरले बताउनुभयो। पहिले गोठालोले चरन क्षेत्रका रूपमा प्रयोग गर्दै आएको रिगतालमा अहिले दैनिक पर्यटक पुग्ने गरेका छन्। पर्यटकले गोठमै आएर दही, दुध र घिउ समेत खरिद गर्दा आम्दानी समेत राम्रो हुने गरेको उहाँको भनाइ छ। पर्यटकले प्लास्टिकका बोतल, बियरका सिसा र अन्य प्लास्टिकजन्य फोहोर जथाभावी गर्ने गरेको प्रति भने उहाँको गुनासो छ। भैरहवाबाट प्रवेश पौडेल पहाड घर गुल्मी आएको बेला साथीहरूसँग रिगताल घुम्न आएको बताउनुभयो। भैरहवामा अत्याधिक गर्मी बढेको सुनाउँदै उहाँले रिगताल आएपछि त्यहाँको प्रकृति र हावापानीसँग रमाउँदै आनन्द लागेको बताउनुभयो। सरकारले परम्परागत हुलाक सेवालाई आधुनिक सरकारी कुरियर सेवाको रूपमा विकास गर्ने नीति लिएको छ। सरकारी सेवा घरदैलोमै पुग्न थालेसँगै सङ्कटमा परेको हुलाक सेवाप्रति नागरिकको विश्वास समेत बढ्दै गएको छ। तर हुलाक सेवालाई आधुनिक र स्मार्ट बनाउने सरकारी योजनामा भौतिक पूर्वाधार, बजेट तथा जनशक्तिको अभावले सेवा प्रवाह प्रभावित बनेको छ। बागलुङ हुलाक कार्यालयसहित 10 स्थानीय तह रहेको बागलुङमा 9वटा पालिका स्तरीय हुलाक कार्यालय सञ्चालनमा छन्। तीमध्ये बुर्तिवाङ, गलकोट, कुस्मिसेरा र काटेखोला गाउँपालिकाको बिहु स्थित कार्यालय आफ्नै जीर्ण भवनबाट सञ्चालनमा रहेका छन्। विक्रमसम्म 2045 सालमा निर्माण गरिएका ती भवन मर्मत सम्भार नहुँदा जीर्ण र जोखिमपूर्ण बनेका छन्। जिल्ला हुलाक कार्यालयका प्रमुख दुर्गा प्रसाद शर्माले मर्मतका लागि पर्याप्त बजेट नहुँदा भवनको अवस्था दिन प्रतिदिन कमजोर बन्दै गएको बताउनुभयो। उहाँका अनुसार तमानखोला, निसीखोला, बडीघाट र ताराखोला गाउँपालिकाका हुलाक कार्यालय भाडाका भवनबाट सञ्चालन भइराखेका छन्। जनशक्तिको अभावका कारण ग्रामीण क्षेत्रमा हुलाक सेवा प्रभावकारी बनाउन कठिन भएको उहाँले बताउनुभयो। पालिका स्तरीय कार्यालयमा हल्काकार र हुलाकीको संख्या स्वीकृत दरबन्दी भन्दा निकै कम छ। जिल्ला हुलाक कार्यालयमा 60 जनाको दरबन्दी रहे पनि हाल 45 जना मात्रै कार्यरत छन्। 15 पद रिक्त छन्। पटक पटक हुलाक सेवा विभागसँग कर्मचारी माग गरे पनि सुनवाई नभएको प्रमुख शर्माले बताउनुभयो। पालिका स्तरीय हुलाक कार्यालयमा 1 जना खरिदार, 2 जना हल्काकार र 2 जना हुलाकीको दरबन्दी रहे पनि पदपूर्ति नहुँदा सेवा प्रवाहमा कठिनाई भएको उहाँको भनाइ छ। सीमित जनशक्तिकै भरमा स्मार्ट हुलाक बनाउने सरकारी लक्ष्य पूरा गर्ने प्रयास भइराखेको समेत उहाँले बताउनुभयो। गुल्मीमा झण्डै 12,000 आर्थिक प्रतिष्ठानको गणना गरिएको छ। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तह रहेको गुल्मीमा दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत 11,982 प्रतिष्ठानको गणना गरिएको हो। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नारासहित गत वैशाख 2 गतेदेखि असार 7 गतेसम्म सञ्चालन भएको दोस्रो राष्ट्रिय आर्थिक गणनाका क्रममा आर्थिक क्रियाकलाप सञ्चालन हुने इकाइमा पुगेर तथ्याङ्क सङ्कलन गरिएको थियो। वस्तु उत्पादन तथा सेवा प्रदान गर्ने सबै प्रतिष्ठान र व्यवसायको तथ्याङ्क सङ्कलन गरिएको जिल्ला आर्थिक गणनाका अधिकारी गीता भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार गुल्मीमा कागजी मुख्य प्रश्नावली मार्फत 11,978 र अनलाइन माध्यम ई सेन्स मार्फत 4वटा व्यवसाय तथा प्रतिष्ठानको गणना गरिएको हो। गुल्मीमा सबैभन्दा बढी रेसुङ्गा नगरपालिका र सबैभन्दा कम कालीगण्डकी गाउँपालिकामा रहेका व्यवसाय तथा प्रतिष्ठानको गणना गरिएको छ। गुल्मीमा तथ्याङ्क सङ्कलनका लागि 34 जना गणक र 5 जना सुपरिवेक्षक परिचालन गरिएको थियो। विक्रमसम्म 2075मा भएको पहिलो राष्ट्रिय गणनामा गुल्मीमा 9,547 प्रतिष्ठानको गणना गरिएको थियो। सारथी हालचालमा बागलुङ नगरपालिकाको पूर्वाधार एम्बुलेन्सले आफ्नै कालोपत्रे सडक टाल्दै सिद्धबाबा सुरुङ मार्गको मुख्य टनलभित्र सडक निर्माण सम्पन्न लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाएँ। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले पहिरोले गलकोट ताराखोला सडक अवरुद्ध, गुल्मीमा बाढीले ट्र्याक्टर र मोटरसाइकल बगायो, 3 दशकदेखि पानी घट्टमै जीवन धान्दै बडिगाड दर्लिङका तेजनारायण बाख्रा पालनबाट कोरिया तेजनारायण लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। बागलुङ नगरपालिकाको आपतकालीन शाखाले पहिलो पटक कालोपत्रे सडक टाल्ने र खाल्टा पुर्ने काम थालेको छ। यसअगाडिसम्म निर्माण व्यवसायीसँग सम्झौता गरेर सडक कालोपत्रेको मर्मत तथा खाल्टाखुल्टी पुर्दै आएको नगरपालिकाले आफै पूर्वाधार एम्बुलेन्स मार्फत आफ्नै उपकरण प्रयोग तथा कच्चा सामग्री खरिद गरेर सडकका खाल्टाखुल्टी टाल्न थालेको छ। नगरपालिकाको आपतकालीन शाखा मार्फत नगरपालिकामा भएका मौजाद उपकरणहरूको सहयोग र सहायताको सहयोगमा नयाँ उपकरण रोलर खरिद गरेर कालोपत्रेको काम धमाधम भइरहेको छ। बागलुङ नगरपालिकाले बजार क्षेत्रभित्र पिच सडकमा रहेका खाल्टाखुल्टी पुर्ने कार्य सुरु गरेको छ। बागलुङ बजारको टेलिकम चौकदेखि अस्पताल रोडसम्मको सडक र उच्च अदालत अघिको सडकका खाल्टाखुल्टी कालोपत्रे गरेर टालिएको आपतकालीन शाखाका प्रमुख दिनेश जीसीले जानकारी दिनुभयो। शाखाले आफ्नै जनशक्ति, उपलब्ध स्रोत साधन र आफ्नै सिपको प्रयोग गरेर सडक मर्मतको काम अगाडि बढाएको हो। लामो समयदेखि खाल्टाखुल्टीका कारण सवारी आवागमनमा समस्या भोगिराखेका सर्वसाधारणका लागि यो कार्यले केही राहत पुग्ने अपेक्षा गरिएको छ। सडक खाल्टाखुल्टी मुक्त गर्न नगरपालिकाले पटक पटक ठेक्का लगाए पनि निर्माण व्यवसायीले साना खाल्टा टाल्न नसकेपछि नगरपालिका आफै अग्रसर बनेको हो। नियमित मर्मत सम्भारले सडकलाई सुरक्षित बनाउनुको साथै सवारी दुर्घटनाको जोखिम समेत न्यूनीकरण हुने पालिकाले विश्वास लिएको छ। गलकोट नगरपालिका 1 दुदिलाभाटीका गमबहादुर कुँवर गण्डकी प्रदेशको सर्वोत्कृष्ट कृषक घोषित हुनुभएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग, रोजगारी सृजना, आर्थिक आम्दानी, नमुना कृषि फर्मको विकास, उत्पादनको बजारीकरण, व्यवसायको दिगोपना र गरिएको लगानीलाई आधार बनाउँदै कुँवरलाई सर्वोत्कृष्ट कृषकको रूपमा सम्मान गरेको हो। कुँवरले सहारा कृषि फर्म मार्फत खेतीबाली र वस्तु अकबरे खुर्सानी र बाख्रा पालनमा आफूलाई उत्कृष्ट घोषणा गर्नुभएको हो। उहाँलाई प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री भीम कार्कीले नगद 50,000 रुपैयाँसहित सम्मान गर्नुभयो। वैदेशिक रोजगारीको क्रममा दक्षिण कोरिया पुग्नुभएका उहाँ त्यहीँबाट फर्किएपछि पशुपालनमा मोडिनु भएको हो। 5 लाखको लगानीमा 2074 सालमा सुरु गरेको बाख्रा पालन अहिले प्रदेशकै उत्कृष्ट बनेको छ। उहाँले बोर र स्थानीय जातका 350वटा भन्दा बढी बाख्रा पाल्नु भएको छ। स्थानीय 6 युवालाई रोजगारी दिनुभएको छ। बाख्रा पालन र घाँसको लागि करिब 500 रोपनी जग्गा उपयोग गर्ने हैसियत बनाउनु भएको छ। उहाँले वार्षिक 50 लाख रुपियाँ बचत समेत गर्नुहुन्छ। कृषि क्षेत्रमा समर्पित कृषकहरूको योगदानको कदर गर्दै उहाँहरूको मनोबल अभिवृद्धि गर्नु तथा कृषि पेसालाई थप सम्मानित, व्यावसायिक, मर्यादित र आकर्षक बनाउन कृषकहरूलाई सम्मान गरिएको मन्त्रालयकी सचिव डाक्टर प्रेरणा सेडाई भट्टराईले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा नवलपरासी बर्दघाट सुस्ता पूर्वमा आर्थिक वर्ष 82-83को साउनदेखि असारसम्म मात्रै 670 जना सर्पदंशका बिरामी स्वास्थ्य संस्था पुगेका छन्। तनहुँमा 279, कास्कीमा 187, स्याङ्जामा 177, लमजुङमा 93, म्याग्दीमा 57, गोर्खामा 46, बागलुङमा 38 र पर्वतमा 16 सर्पदंशका घटना दर्ता भएका छन्। मनाङ र मुस्ताङमा भने कुनै घटना दर्ता भएका छैनन्। आर्थिक वर्ष 82-83मा गण्डकी प्रदेशभर 1560 जना सर्पदंशका बिरामी स्वास्थ्य संस्था पुगेका छन्, जसमध्ये 92 जना विषालु सर्पले टोकेका पुष्टि भएका छन्। अघिल्लो आर्थिक वर्ष 81-82मा प्रदेशभर 2201 सर्पदंशका घटना र 186 विषालु सर्पदंशका बिरामी दर्ता भएका थिए। त्यस्तै आर्थिक वर्ष 80-81मा 876 सर्पदंशका घटना अभिलेख भएका थिए। बर्खायाममा सर्पको गतिविधि बढ्ने भएकाले सर्पदंशबाट बच्न व्यक्तिगत सावधानी अपनाउनुको साथै सर्पले टोकेपछि ढिलाइ नगरी स्वास्थ्य संस्था पुग्नु नै ज्यान जोगाउने सबैभन्दा भरपर्दो उपाय भएको स्वास्थ्यकर्मीले बताउने गरेका छन्। र पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलभित्र सडक निर्माणको काम सम्पन्न भएको छ। आयोजना कार्यालयका अनुसार 1126 मिटर लामो मुख्य सुरुङभित्रको सडक निर्माण सकिएको छ भने समग्रमा आयोजनाको भौतिक प्रगति 69.25% र वित्तीय प्रगति 63.55% पुगेको छ। आयोजनाका प्रमुख नवराज बस्तोलाका अनुसार सुरुङ मार्ग आगामी असोजभित्र सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम तीव्र गतिमा अगाडि बढाइएको छ। अहिले सुरुङभित्र लाइटिङ, भेन्टिलेसन, पङ्खा लगायतका विद्युतीय तथा सुरक्षा उपकरण जडान भइसकेका छन्। यसअगाडि सेकेन्डरी लाइनिङ र इन्भर्ट निर्माण सम्पन्न भइसकेको छ। 10.5 मिटर चौडाइ र करिब 7 मिटर उचाइ रहेको सुरुङसँगै पहुँच मार्ग निर्माण पनि भइरहेको छ। पहुँच सडकमा रिजेङ पेभेन्ट गर्ने स्वीकृति प्राप्त भइसकेको आयोजनाले जनाएको छ। सुरुङ सञ्चालनपछि बाहिरी पहिरो जोखिमयुक्त क्षेत्रमा र केस र भिर संरक्षणको काम गरिनेछ। पैदल यात्रीका लागि र सेडभित्र सुरक्षित पैदल मार्ग निर्माण गरिने आयोजना छ। सुरुङको उत्तरतर्फ 19 मिटर र दक्षिणतर्फ 18 मिटर पोर्टल निर्माण सम्पन्न भइसकेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। पहिरोले गलकोट ताराखोला सडक अवरुद्ध, गुल्मीमा बाढीले ट्र्याक्टर र मोटरसाइकल बगायो, चालक सुकुशल। बागलुङमा आर्थिक वर्षमा 38 जनालाई सर्पले टोक्यो। 3 दशकदेखि पानी घट्टमै जीवन धान्दै बडिगाड दर्लिङका तेजनारायण बाख्रा पालनबाट कोरियाको कमाईलाई मात दिने दुदिलाभाटीका भक्तबहादुर प्रदेशबाट सम्मानित। पछिल्लो समय रिगताल परिसरमा आन्तरिक पर्यटकको चलपल र जीर्ण भवन र जनशक्ति अभावले बागलुङमा हुलाक सेवा प्रभावित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिस पाठक पनि आज्ञा चाहन्छु। पानी परिराखेको छ, सजग र सुरक्षित रहनुहोला। नमस्कार।
शान्ति, समृद्धि र समुन्नत समाज, तपाईँको आफ्नै आवाज, तपाईँको आफ्नै साथ, रेडियो सारथी। 107.4 मेगाहर्ज, समृद्ध समाजको साथी, रेडियो सारथी।